दर्शकवृन्द नमस्कार। धरातल कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। सरल प्रश्न गहकिलो जवाफको लागि आज हामीसँग हुन्छ प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। उहाँ वरिष्ठ अर्थशास्त्री हुनुहुन्छ। चुनावपछि अब बन्ने नयाँ सरकारका अर्थतन्त्रका चुनौतीहरू के के हुन सक्छन्, एउटा बाह्य अर्थतन्त्रका चुनौतीहरू के के छन् र आन्तरिक अर्थतन्त्रका चुनौतीहरू के के छन्? अहिले अर्थतन्त्रका हरेक सूचाङ्कहरू नकारात्मक अवस्थामा छन्, चाहे बाह्य होस् चाहे आन्तरिक रूपमा। पछिल्लो समय अमेरिका इजरायलले इरानमाथि गरेको हमलाका कारण अहिले मध्यपूर्व पनि तनावमा छन्। त्यसको असर नेपालमा कति पर्छ र नेपालमा त्यो असर पर्नासाथ अब बन्ने दुई तिहाई नजिकको सरकारले अर्थव्यवस्थामा के कस्ता चुनौती बेहोर्नुपर्छ र अर्थतन्त्रका सुधार कसरी गर्नुपर्छ, अब इकोनोमिक तर्फ हेर्ने हो भने यसको रिफर्म कसरी गर्नुपर्छ। पोलिटिकल रिफर्म त लगभग भयो, अब इकोनोमिक रिफर्म कसरी हुन्छ लगायत सेरोफेरमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीले निम्ताएका छौँ प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। उहाँ वरिष्ठ अर्थशास्त्री हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ मैले।
हस्, धन्यवाद छ, नमस्कार।
हजुर, म अब यो सरकार बन्दैछ, नयाँ सरकार बन्दैछ, अब केही दिनमा यसका समस्याहरू, यसका चुनौतीहरू के के छन्? चुनावबाट त यो सजिलै दुई तिहाई जनमत लिएर आयो। जनताका माग सम्बोधन गर्नका लागि पहिला त अर्थव्यवस्था सही हुनु पर्ला। यसका चुनौतीहरू अहिलेको परिप्रेक्ष्यमा के कस्ता छन्?
यसका चुनौतीका चाङमा छ यो, यद्यपि अवसर पनि त्यत्तिकै छन्, अवसरको कुरा पनि हामी गरौँला। चुनौतीको चाङमा अर्थ राजनीतिक चुनौती, आर्थिक चुनौती र सामाजिक चुनौती पनि छ यससित। आर्थिक चुनौती अर्थ राजनीतिसित जोडिएको चुनौती भन्दा के हो भन्दा हाम्रो अहिलेको भन्दा त यहाँले अघि राजनीतिक ढङ्गले एउटा निकास भएको छ, स्थायित्व भएको छ भन्नुभएको छ र राजनीति र अर्थनीति सँगसँगै जान्छ। राजनीतिमै पनि संविधानलाई के भन्ने हामी? संविधान त मूलत राजनीतिक दस्तावेज हो, तर त्यसले अर्थ राजनीतिलाई पनि डोर्याएको हुन्छ, दर्शनलाई डोर्याएको पनि हुन्छ। तर हाम्रो संविधान मूलत आर्थिक सामर्थ्यको दृष्टिकोणबाट, देशको आर्थिक सामर्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने विस्तारकारी संविधान हो। मैले धेरैचोटि 2072 सालमा संविधान आउनासाथ भनेको थिएँ, आर्थिक दृष्टिकोणले यो विस्तारकारी संविधान हो। यसले आय चाहिँ कम गर्छ, खर्च धेरै गर्ने संविधान हो यो। त्यस कारणले सबभन्दा पहिला त्यसलाई चुस्त बनाएर शासकीय स्वरूपमा परिवर्तन, सङ्गठनात्मक संरचनामा परिवर्तन र व्यवस्थापकीय संरचनामा परिवर्तन गरेर देश सुहाउँदो बनाउनु पर्ने आवश्यकता छ, संविधान नै संशोधन गरेर। यो अहिलेको आउने सरकारलाई दुई चुनौती, किनभने त्यो मूल कुरा सुधार नभइकन अन्य कुराको सुधार हुँदैन।
सबभन्दा ठुलो चुनौती।
अब दोस्रो चुनौती भनेको यो नवयुवाहरूले किशोरहरू समेत लागेर जुन आन्दोलन गरे, हामी कहाँ एक खालको मतियारको अर्थतन्त्रको निर्माण भयो, माकुरो अर्थतन्त्रको निर्माण भयो। मौरी अर्थतन्त्रको चाहिने थियो, तर माकुरो र मतियारको अर्थतन्त्र निर्माण भयो। त्यो भनेको क्रोनी क्यापिटलिजमको विकास भयो। त्यो किन भयो भन्दा सीमित व्यक्तिहरूको हातमा राज्य सत्ता, चाहिने अर्थतन्त्र र नीतिगत पकड रह्यो, जसले गर्दा भ्रष्टाचार बढ्यो, राज्यको स्रोतको दुरुपयोग भयो, सुशासन भएन, राज्यले खर्च गर्ने ठाउँमा पनि भ्रष्टाचार भयो, राजस्व उठाउने ठाउँमा पनि भ्रष्टाचार भयो र सेवा दिने ठाउँमा पनि भ्रष्टाचार भयो, सुशासन भएन। त्यसले गर्दा देशमा सुशासन कायम गर्नुपर्छ भनेर त्यो एउटा एक खालको विद्रोह भयो। त्यो चाहिँ विद्रोह भन्छु म त्यसलाई, आन्दोलन भन्दा पनि हो। त्यसलाई सम्बोधन गर्नुपर्ने चुनौती छ र अब सुशासन आउँछ है। त्यो भ्रष्टाचारमा, स्रोतको दोहनमा नियन्त्रण भएको छ है एउटा हदसम्म भनेर अनुभूति दिलाउनु पर्ने चुनौती छ। अब अर्को चुनौती के छ भन्दा अहिले तपाईँले आकाङ्क्षा अत्यन्त बढेर गएको छ मान्छेहरूमा। आकाङ्क्षाको व्यवस्थापन गरेन भने आर्थिक व्यवस्थापन हुन सक्दैन, सामाजिक व्यवस्थापन हुँदैन, राजनीतिक व्यवस्थापन हुँदैन। त्यस कारणले मान्छेहरूका व्यक्तिगत आकाङ्क्षा, सामूहिक आकाङ्क्षा, सार्वजनिक आकाङ्क्षा, सामुदायिक आकाङ्क्षाहरू छन्। ती आकाङ्क्षाहरू कति चाहिँ पुरा हुन सक्ने खालका छन्, कतिपयलाई पुरा गर्नलाई के प्रयास गर्नुपर्ने छ, कतिपय आकाङ्क्षाहरू सजिलै पुरा पनि गर्न सकिन्छ। त्यसको पहिचान गरेर त्यसलाई प्राथमिकीकरण गरेर त्यो आकाङ्क्षाको व्यवस्थापन गर्न सक्नु भएन भने उहाँहरूको विरुद्धमा 6 महिना पछाडि प्रतिपक्ष, ठुलो प्रतिपक्ष समाजमा देखिन सक्छ। अर्को चाहिँ चुनौती भनेको नेपालको कानुनहरू। अघि जब हामी सुशासनको कुरा गर्दैथ्यौँ, सुशासनको लागि बाधक र देशमा उद्योग धन्दा चलाउनको लागि, आर्थिक क्रियाकलाप सहज ढङ्गले अगाडि बढाउनको लागि, आम जनताको दैनिकीलाई सरल सहज बनाउनको लागि सबभन्दा ठुलो बाधक के हो भन्दा नेपालका कानुनहरू नै त्यसका बाधक छन् र कर्मचारी तन्त्रको एउटा सेक्सन त्यसको ठुलो बाधक छ। त्यस कारणले त्यो कानुनहरू किन त्यस्ता छन् भने कानुनहरू नचाहिने कानुन धेरै छन्, चाहिने कानुन छैनन्। कानुनहरूमा दुई अर्थ लाग्ने कानुन छ, तीन अर्थ लाग्ने कानुन छ। त्यस कारणले मान्छे अनुसारको व्याख्या हुन्छ र त्यसमा अडेर कर्मचारी तन्त्रले त्यो चाहिँ नि हलो अड्काइदिन्छ। त्यस कारणले त्यो कानुनलाई एउटा त्यसलाई पनि प्राथमिकीकरण गरेर एउटा समय सीमा कायम गरेर तिनीहरूलाई सुधार गर्नुपर्ने छ। दुई अर्थ लाग्नेलाई सरल बनाउनु पर्नेछ, नचाहिनेका कानुनलाई खारेज गर्नुपर्नेछ र चाहिने कानुन निर्माण गर्नुपर्नेछ। अब त्यति भइसकेपछि अर्को कुरा आउँछ। एउटा कुरा के भन्दाखेरि तपाईँको चाहिँ नि अहिले यो राजनीति चाहिँ राजनीतिमा, समाजमा, समुदायमा कुण्ठा, बदला को चाहिँ सिलसिला छ है।
डाक्टर साहब, अब हामी राजनीतितर्फ यहाँले भन्नु, जसरी यहाँले भन्नु अब 3-4वटा यहाँ चुनौती, भयङ्कर ठुलो चुनौती यहाँले देख्नुभयो,
मैले थपिदिइहालेँ, सक्दिहालेँ। अब त्यस कारणले गर्दा त्यो कुण्ठाको व्यवस्थापन गर्न सकेन। हिजोका कुरालाई उहाँहरूले समातेर बस्नु भएन, त्यो कुण्ठाको पनि व्यवस्थापन गर्नु पर्यो, त्यो छोडिदिनु पर्यो, बदलाको पनि छोडिदिनु पर्यो। अब बाँकी रह्यो सबभन्दा ठुलो चाहिँ अहिले जुन चाहिँ हाम्रो आफ्नै कारणले आन्तरिक हिसाबले नै हामी स्रोतको व्यवस्थापन गर्न सकिराखेका थिएनौँ। स्रोतको व्यवस्थापनको चुनौती छ, स्रोतलाई प्रभावकारी ढङ्गले उपयोग गर्नुपर्ने चुनौती छ, मितव्ययी ढङ्गले खर्च गर्नु, उपयुक्त ठाउँमा मात्रै खर्च गर्नुपर्ने छ। र अहिले विदेशमा भएको जुन वार छ, इजरायल र अमेरिकाले इरानको बिचको वार छ, त्यसले चाहिँ फेरि तपाईँको सप्लाई सिस्टममा चाहिँ चुनौती थपिदिएको छ।
पछि हामी जोडिन्छौँ डाक्टर साहब, त्यसमा हामी पछि जोडिन्छौँ। मूलत जनताले नि यहाँ अर्थतन्त्रमा पनि समस्या छ, राजनीतिमा पनि समस्या छ, यसको मूलभूत सुधार गर्न भनेर रासोपालाई 2/3 नजिक मत दिए नि। अब यहाँले भन्नुभयो सबभन्दा जटिल भनेको एउटा संविधानै हो। यो संविधानले या प्रदेश र जे संरचना तय शासकीय स्वरूप संरचना गर्छ, यसको खर्च कम्तीमा 19 खरबको हाराहारी छ। अब हाम्रो आम्दानी मुस्किलले 11 खरबको हाराहारी छ, ग्याप धेरै देखियो। संविधान संशोधन गर्नुपर्छ भन्ने यसको यहाँको आशय। अब यो त अहिले संविधान संशोधन गर्न सक्ने अवस्थामा छैन, अब समाधान कसरी हुन्छ?
यसो हुन्छ, संविधान संशोधन गर्न सकिन्छ। किन सकिन्छ भने तपाईँले असल नियत लिएर असल ढङ्गले हिँड्न सक्नु पर्यो भयो भने राजनीतिक दल तपाईँले संविधान 2/3 भयो भने त्यो संविधान त प्रतिनिधि सभामा त भइहाल्यो, बाँकी रह्यो एउटै चाहिँ राष्ट्रसभामा चाहिँ यो दलको चाहिँ त्यत्रो बहुमत छैन, नयाँ आएको दलको भन्ने एउटा भनाइ हो। तर कुरा के हुन्छ भन्दा तपाईँले असल नियतले शासकीय स्वरूपलाई मितव्ययी बनाउने, सहज बनाउने र देश अनुकूल बनाउने ढङ्गले सुधार गर्न खोज्नुहुन्छ। यसका अनावश्यक सङ्गठनात्मक व्यवस्थालाई चाहिँ नि मर्ज गरेर त्यसलाई सहज बनाउन खोज्नुहुन्छ र जसले चाहिँ हाम्रो चाहिँ नि स्रोतको अत्यधिक दोहन हुने ठाउँहरू छन्, त्यसलाई व्यवस्थापन गर्न खोज्नुहुन्छ भने ती राजनीतिक दलहरूले साथ दिनुपर्ने हुन्छ।
यहाँले ठोकुवा गर्न सक्नुहुन्छ संविधानको अहिलेका धारामा जे जे व्यवस्था भएको छ त्यो हुबहु भयो, संविधान संशोधन हुन सकेन भने अर्थतन्त्रमा सुधार बिल्कुलै हुन सक्दैन।
होइन, बिल्कुलै हुन नसक्ने होइन, अपेक्षाकृत हुन सक्दैन, अपेक्षाकृत हुन सकिँदैन। एउटा त भ्रष्टाचार नियन्त्रण गर्नेलाई एउटा सीमासम्म राख्ने। अहिले हाम्रो एन्टी करप्सन इन्डेक्स जुन छ, सेन्सिटिभ इन्डेक्स 34 नम्बर, 100मा 34 ल्याएको छौँ भनेपछि सेकेन्ड डिभिजनमा त लानु पऱ्यो नि कमसेकम। यो त थर्ड रोयल डिभिजनभन्दा तल छ नि, त्यो सेकेन्ड डिभिजनसम्म लान सकिएला, तर फर्स्ट डिभिजनमा लैजानलाई चाहिँ यसको निर्वाचन प्रणालीमा सुधार र यो चाहिँ नि तपाईँका यो उसैले पनि रासोपाकै उसमा पनि मैले देखाएको छु घोषणापत्रमा पनि, र उनीहरूका त्यसको नेतृत्वको चाहिँ नि भनाइहरूमा पनि देखेको छु, हामी चुस्त बनाउँछौँ, संविधान के अरे पार्लियामेन्टको सङ्ख्या घटाउँछौँ, मन्त्रालयको सङ्ख्या घटाउँछौँ, मन्त्रीको सङ्ख्या घटाउँछौँ, प्रदेशमा सुधार गर्छौँ भनेपछि त्यो कुरा सुधार गर्नलाई अरू दलहरू बाधक बने भने उनीहरू नै जनताको अगाडि अझ अप्रिय अलोकप्रिय हुन्छन्। त्यस कारण उनीहरूले पनि त्यसमा नाइमी गर्न सक्ने अवस्था छ। तर असल नियतले ठिक ढङ्गले प्रस्ताव लिएर गएर उनीहरूसित पनि सहकार्य गर्ने हिसाबले जानुपर्छ, न कि तिमीहरूले हिजो गर्न खोज्या हामी तिम्रो विपरीत जान खोज्या हो भन्ने एउटा अन्डरस्ट्यान्डिङ दिन खोज्यो भने साइकोलोजी त्यो मनोविज्ञानबाट काम गर्यो भने चाहिँ गाह्रो हुन्छ। तर असल नियतले काम गर्यो भने त्यसको लागि कतिपय ठाउँमा पऱ्यो भने म पनि सहजीकरण गरिदिन सक्छु।
डाक्टर साहब, अब यहाँले भने जस्तो नि संविधानमा जे जे व्यवस्था छ, अब मन्त्रालयको सङ्ख्या घटाउन सकिएला, 25 राख्नेमा 18, 10, 12 राख्न सकिएला, तर अरू शासकीय स्वरूपमा त सुधार गर्न नसकिएला संविधान संशोधन नभई। एउटा यो समस्या छ भने अर्को भ्रष्टाचार, यहाँले कुरा गर्नु, भ्रष्टाचारलाई कम्तीमा न्यूनीकरण, अब यो न्यूनीकरण गर्नलाई संविधानले कहाँ कहाँ बाधा दिन्छ?
होइन, भ्रष्टाचारको लागि संविधानले नै भ्रष्टाचार भन्दा पनि त्यो त संरचनागत त्यो जुन खर्च लागत माग्छ नि अर्थतन्त्रमा, त्यसलाई न्यूनीकरण गर्ने कुरा गरे अब मैले होइन। अब भ्रष्टाचार भनेको त के हुन्छ भन्दा अहिलेको भ्रष्टाचारलाई न्यूनीकरण गर्नलाई चाहिँ संविधान बाधक छैन, तर कुरा के छ भन्दा कानुनहरू बाधक चाहिँ छन्। दुई अर्थी कानुन छ, तपाईँले कर्मचारीले एउटा निर्णय गर्नुपर्ने बेला एउटा अर्थ लाउन खोज्छ, निर्णय गर्नु छैन भने अर्को अर्थ लगाइदिन सक्छ।
त्यो कानुन त अब किनभने 2/3 नजिककोले त त्यो कानुन संशोधन गर्न सक्ला नि त।
कानुन त सहजै संशोधन गर्न सक्छ, कानुन संशोधन पनि राष्ट्रसभा नगई त हुँदैन, तर असल नियतले असल कामको लागि लग्यो भने त्यहाँ पनि सबै चाहिँ उहाँहरूले लगेका फेलै हुन्छ त्यहाँबाट भन्ने छैन। त्यस कारण जस्तो संविधानमा अहिले हाम्रो चाहिँ संरचनागत चुस्तता ल्याउने हो भने, छरितोपन ल्याउने हो भने आयोगहरू, अनावश्यक आयोगहरू पनि छन्, तिनलाई मर्ज गरेर अझ प्रभावकारी चाहिँ बनाउने तिनको कार्य क्रियाकलापलाई, त्यसको फङ्सनिङलाई, तर अनावश्यक त्यहाँ भद्दा स्वरूपमा नराख्ने। अर्को कुरा चाहिँ तपाईँको कर्मचारी तन्त्रकै कुरा गर्ने हो भने यो सङ्घीयता आइसकेपछि अहिलेको संविधान अनुसार जुन कामको बाँडफाँड छ, दुईटा तहलाई, तल्लो दुईटा तहलाई प्रदेश र स्थानीय तहलाई जिम्मेवारी तोकिएको छ, त्यसलाई हिसाब गर्ने हो भने त 60% काम त तल जान्छ नि त। भनेपछि कर्मचारी चाहिँ त्यो हामीले हिजोको जति नै कर्मचारी राख्न किन सकेका चाहिँ राखिरहेछौँ, तर काम लिन किन सकेका छैन भन्दा तपाईँले एउटा प्राइभेट सेक्टरले तपाईँलाई काम लगायो भने 7 घन्टा तपाईँलाई काम लगाउने छ भने 7.5 6 घन्टा तपाईँलाई काममा जोत्या जोतै गराउँछ। तपाईँको प्रभावकारी कार्य घन्टा 6.5 घन्टा त न्यूनतम हुन्छ, तर हाम्रो सार्वजनिक सेवामा प्रभावका औसतमा प्रभावकारी कार्यघन्टा 3 घन्टाभन्दा बढी छैन। त्यसलाई 6 घन्टा बनाउने, तर उनीहरूको सेवा सुविधा बरु बढाउने र त्यो कर्मचारीलाई तल लगेर व्यवस्थापन गर्ने कुरा समायोजनमा नि गर्न सकेका छैन। त्यो त कानुन बनाएर गर्न सक्छ नि त। नेपाल आफ्नै अधिराज्य, नेपालभित्रै, नेपालको राज्य संरचनाभित्रै यो म यहाँ गएर काम गर्दिनँ भन्दाखेरि तिमी यो कारणले त्यहाँ जानुपर्छ भनेर कानुन बनाएर त गर्न सक्छ। कानुन नबनाइ गऱ्यो भने त्यहाँ अदालती कारबाही हुन्छ। त्यस कारणले यस्ता थुप्रै कानुनहरू छन्, खरिद ऐनहरू छन्। अब अरू कुरा व्यवसाय गर्नु पर्यो भने तपाईँले एउटा सानो व्यवसाय गर्नलाई चाहिँ 6 ठाउँ 7 ठाउँ जानुपर्छ। ठुलै प्रोजेक्ट चलाउने हो भने त 22 ठाउँ पुग्नु पर्दो रहेछ,
यो अर्थतन्त्रमा नि आर्थिक यो छ नि, अब यो अनुशासनहीनता पनि सीमा नाघिसकेको छ। अब बेरोजगारीकै कुरा गरौँ न, झन्डै झन्डै 7 खर्ब 33 अरब 81 सालमा बेरोजी आयो। अब त्यो अझ फर्चेट हुन बाँकी सबै हिसाब गर्ने हो भने त त्यहाँ 12 खर्बभन्दा माथिको बेरोजी।
12 खर्ब।
यो आर्थिक अनुशासनहीनता छ नि, यो यसले दण्डहीनता, आर्थिक दण्डहीनता मौलाएर गएको छ नि। यसलाई राज्यले अब पनि सरकारले कसरी नियन्त्रण गर्नुपर्छ?
त्यसको दुईटा, एउटा नीतिगत र कानुनी व्यवस्थाको माध्यमबाट जहाँ दुई अर्थ लाग्ने कुराहरू छन् त्यसलाई चाहिँ नि समाप्त गरेर 2मा 2 जोड्यो भने 4 हुन्छ भन्ने कुरा यहाँले मैले हरेक कुराले भन्ने बनाउनु पर्यो। दोस्रो कुरा के छ भन्दाखेरि दोस्रो कुरा चाहिँ बजेट निर्माण गर्दा हचुवाको भरमा बजेट निर्माण गर्नु भएन। तेस्रो चाहिँ कुरा के भन्दा तपाईँले असल काम गर्नुभएको छ, तपाईँले एउटा परियोजना दिनुभएको छ, त्यहाँ काम लगाउनु भएको छ भने निर्धारित समयभन्दा अगाडि नै, निर्धारित लागतभन्दा अझ कममा, निर्धारित गुणस्तरभित्र बसेर काम गर्छ भने, सक्छ भने उसलाई पुरस्कृत गर्न पनि हिचकिचाउनु भएन। त्यस खालका प्रबन्धहरू पनि गर्नु पर्यो। होइन त्यसो गरेका छैन र लापरवाहीपूर्वक त्यस्तो कामहरू समयमा सही निर्धारित लागतमा र निर्धारित गुणस्तरमा सम्पन्न भएको छैन भने उसलाई दण्डित गर्ने कुरालाई पनि त्यत्तिकै किसिमले लागू गर्नुपर्छ। अब यसको लागि के हुन्छ भन्दा पहिला चाहिँ राजनीतिक नेतृत्व नै निष्कलङ्क हुन सक्नुपर्छ। यहाँ कुरा अघि नै मैले संविधान संशोधन, निर्वाचन प्रणालीको कुरा आदि कुरा गरेँ। अहिले सबैले मत हालेको बेलामा पनि, मान्छे नचिनिकन मत हालेको बेलामा पनि एउटा सांसद उठ्नलाई 28-29 लाखभन्दा कमी त कसैले देखाएन, तर त्यो देखाएको हो, निर्वाचन आयोगले दिएको सीमाभित्र बस्दाखेरि देखाइएको हो। त्योभन्दा बढी हिजोका अवस्थामा हेऱ्यौँ त 2 करोडदेखि 10 करोडसम्म खर्च भएका आएको खर्च भएको छ, हो
आज पनि थुप्रै खर्च भएको छ, कयौँ कयौँ, किनभने गाडीमा करोडौँ करोडौँ रकम फेला परेछ।
करोडौँ खर्च भएको छ। त्यो कुरा अनसिन छ, हामीले त्यसको लिन सकेका छैन। अडिट चाहिँ निर्वाचन आयोगले पनि गर्न सकेको छैन, जे आयो छाप माप दिने हो। त्यस कारणले त्यो मैले चाहिँ संविधानको कुरा गरेँ त्यहाँ, त्यस कारणले यी कुराहरू सुधार गर्नुपर्ने छ।
डाक्टर साहब, अब पञ्चायत
तर एउटा कुरा यही कुरामा म जोड्छु, तपाईँले हिजोको दिनमा अझै पनि अलिअलि सङ्केतहरू देखिया छ। हिजोका पार्टीहरूले धनकुबेरहरूलाई समानुपातिकको नाममा आफ्नो सांसद बनाएको त देखाएको छौँ नि। यही उही व्यक्ति कहिले एउटा पार्टीको सांसद भएर आयो, अर्कोचोटि अर्को आएर आयो, भनेपछि त्यहाँ के लगाव देखिन्छ भन्दा सबभन्दा पहिला त्यसबाट पार्टी स्वतन्त्र हुनुपर्छ। नाम मात्रै स्वतन्त्र भएर पुगेन, त्यसबाट स्वतन्त्र कसरी हुनु पर्यो भने जसबाट हिजो हामीले सहयोग प्राप्त गऱ्यौँ निर्वाचनको बेलामा, आर्थिक सहयोग, प्राविधिक सहयोग प्राप्त गऱ्यौँ। अब यति मात्रै हो तपाईँहरूको र हाम्रो यहाँ यसको सम्बन्ध चाहिँ, अब सम्बन्ध भनेको सरकार र आम जनताको जस्तो सम्बन्ध हुन्छ, तपाईँको र मेरो सम्बन्ध, हाम्रो सम्बन्ध त्यही हो पार्टीगत सम्बन्ध भनेर त्यसलाई एउटा बिन्दुमा कटअप गर्न सक्यो भने के हुन्छ भन्दा अनि उनीहरू निष्कलङ्क बस्न सक्छ।
स्वतन्त्र हुने भयो,
जब राजनीतिक नेतृत्व निष्कलङ्क बस्छ, प्रशासनिक चाहिँ नि त्यो नेतृत्व निष्कलङ्क बस्नलाई कर लाग्न थाल्छ। जब प्रशासनिक नेतृत्व निष्कलङ्क बस्छ, त्यहाँ तलका चाहिँ नि कर्मचारीहरूमा भ्रष्टाचारै गरे भने पनि आफ्नो जोखिममा हिजो 100 रुपियाँको गरे रहेछ भने 20 रुपियाँको मात्रै गरेर बस्छ। यसरी तपाईँले जब भ्रष्टाचारहरूलाई कम गर्नुहुन्छ, बेरुजुहरू पनि घट्छ, काम कारबाही पनि घटेर जान्छ, जथाभावी खर्च गर्ने कुरा पनि घटेर जान्छ। र त्यसले गर्दा के हुन्छ भने तपाईँले 18 खर्बको बजेट बनाउनुहुन्छ, त्यो 18 खर्बको बजेटको ठाउँमा 15 खर्ब 16 खर्बले जति पनि पुग्न थाल्छ तपाईँका खर्चहरू, होइन?
त्यसमा म फेरि आउँछु। डाक्टर साहब, जसरी अघि यहाँले भन्नुभयो नि माकुराको जालो जस्तो गरी खालको एउटा त्यो बिचौलिया पनि भन्छन् होइन, सीमित मान्छेले देशको अर्थतन्त्रलाई काबुमा राखेको छ केही व्यक्तिले। अब त्यो अवस्थामा अब यो बन्ने सरकारले त्यो कसरी चिर्न सक्छ? जसरी यहाँले भन्नु चुनावका बेला कयौँ उम्मेदवार, कुनै पार्टी अध्यक्ष अथवा सभापतिहरूलाई पनि चन्दा दिएका होलान् ठुला व्यापारीहरूले, घरानाहरूले, त्यसमा पनि भोलि सरकार प्रभावित होला अथवा के कसरी यसलाई काबुबाट कसरी मुक्त गर्ने त? अब
हो, अब त्यो चाहिँ हेर्नुहोस्, त्यो कुरा चाहिँ व्यवहारबाट देखिन थाल्छ। दुई खालको व्यवहार, तपाईँले राजनीतिक दलका नेतृत्वको भेटघाट, उठ बस, सरसङ्गत कोसित भइराखेको छ कि छैन भन्ने कुरा अहिले आम जनताले एकदम चाहिने मिहिनका साथ त्यो चाहिने सिंहावलोकन गरिरहेको हुन्छन्। एक दोस्रो कुरा, निर्णय कस्तोहरू आउँछ, नीतिहरू कस्तो बन्छन्, नीतिहरू व्यक्ति केन्द्रित नीति बन्छ कि एउटा व्यवसायिक घरानिया केन्द्रित नीति बन्छ कि आम जनताको।
डाक्टर साहब, चुनावका बेला नि गाडी, चुनावको बेला करोडौँका गाडीहरू पनि दिएका छन्, अब त्यसबाट प्रभावित हुन सक्ला कि नसक्ला यो सरकार?
हेर्नुहोस्, यो व्यवसायीहरू भनेको चाहिँ राजनीति गर्दैन, उनीहरूले व्यवसाय नै गर्ने हो। तपाईँलाई गाडी दिएर भन्नुहोस्, पैसा दिएर भन्नुहोस्, त्यहाँ अनुढङ्गले सहयोग गरेर भन्नुहोस्, घर चाहिँ नि एउटा पार्टीलाई घर बाल दियो, घरको भाल नदिएर होस्, त्यो चाहिँ भनेको पार्टीलाई सहयोग गर्ने, राजनीतिज्ञहरूलाई सहयोग गर्ने व्यक्तिहरू दुई खालका हुन्छन्। आर्थिक सहयोग गर्ने एउटा असल चन्दा नै दिने हुन्छन्। चन्दा दिनेले 100 रुपियाँ देला, 50 रुपियाँ देला, 1000को देला, तर निरन्तर दिइराखेको हुन्छ, असल नियतले दिन्छ। उसले त्यसबाट आफूले व्यक्तिगत प्रतिफल प्राप्त गर्छु यो चन्दा भनेर दिँदैन। अब जब तपाईँले दिने कुरा चाहिँ लाखबाट करोड र अर्बमा जान थाल्छ, त्यो लगानी हो। त्यस कारण त्यसलाई पहिचान गरेर उहाँहरू सक्नुहुन्छ कि सक्नुहुन्न, पहिचान गरेर त्यसलाई पृथकीकरण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। त्यो चाणक्यले विष्णुगुप्त अर्थात् चन्द्रगुप्तका मन्त्री चाणक्य कौटिल्यले बेल एउटा चाहिँ नि कोही व्यक्ति भेट्न जाँदाखेरि, व्यक्तिगत भेट्न जाँदाखेरि मैनबत्ती अर्को बालेका थिए, किनभने तिमीसित व्यक्तिगत भेट्न आयो तिमी, म त्यस कारण यो राज्यको मैनबत्ती अहिले राज्यको काम गरिरहेको थिएँ भनेर त्यसरी छुट्याउन सक्नुभयो भने उहाँहरू शुद्धिकरणमा जानुहुन्छ। जब उहाँहरू शुद्धिकरण जानुभयो भने धेरै कुरा शुद्धिकरण हुन्छ। अहिले
अब मुद्रास्फीति हेर्ने हो भने नि 1.11 मात्रै भनेर राष्ट्र ब्याङ्कले भनिराखेको छ। अहिले विदेशी लगानीको प्रतिबद्धता 60बाट 40 अर्बमा झरेको अवस्था छ। अब यही अवस्थामा अनि सुधार चाहिँ के केमा हुन सक्ला त?
अब हेर्नुहोस्, सुधार भनेको त नहुने भन्ने हो। अहिले चाहिँ उहाँहरूलाई अवसर पनि त हो नि, होइन? किन भन्दा 2/3 यस्तो बहुमत भनेको त ऐतिहासिक बिरलै भएको बहुमत। यसले गर्दा के छ भन्दा एउटा बजारमा आम जनतामा अब त स्थायित्व पाउने हो कि सरकारले, राजनीतिले अर्थराजनीतिले एउटा दिशा समात्छ कि, व्यवसायको वातावरण बन्छ कि, औद्योगिक वातावरण बन्छ कि भनेर आशा पलाएको बेला छ। मनोविज्ञान एउटा सकारात्मक भएको बेला छ। कानुन परिवर्तन गरौँ भने उहाँहरूलाई गाह्रो छैन, नीति परिवर्तन गर्न गाह्रो छैन। अन्तर्राष्ट्रिय लगानीकर्ताहरू पनि अहिलेको अन्तर्राष्ट्रिय जुन यो मध्यपूर्वको द्वन्द्व नभएको भए चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई पनि कन्फिडेन्स बढेको अवस्था थियो, वैदेशिक सहायता पनि सहजै आउने अवस्था थियो, कर्मचारी तन्त्रलाई पनि असल ढङ्गले काममा लगाउन सक्ने क्षमता बन्दै जान्थ्यो, जसले गर्दा बजेट तपाईँको विनियोजन गरेको बजेट समयमै खर्च गर्ने क्षमता बढेर जान्थ्यो। त्यस कारणले अवसरहरू चाहिँ पर्याप्त छ, तर त्यो अवसरको उपयोग कति गर्न सकिन्छ भन्ने कुरा चाहिँ अहम प्रश्न छ। यहाँले भन्नुभयो मूल्य वृद्धि चाहिँ 1.चानचुन प्रतिशतमै आयो पछिल्लो महिनामा भने, वार्षिक त होइन, महिनामा आउँदा। तर यस्ता मूल्य वृद्धि चाहिँ फ्लक्चुएसन हुँदाखेरि तल आउँदा के कारणले आयो भनेर बुझ्नु पर्ने हुन्छ। सबभन्दा पहिला हाम्रो आन्तरिक कारणले आयो, हाम्रो आन्तरिक उत्पादन बढेर आएको हो होइन, एक बाह्य कारणले आएको थियो। मूल्य घटेको पनि बाह्य कारणले, बढेको पनि अब बढ्दैछ त्यो पनि बाह्य कारणले। हाम्रो आन्तरिकता हामीले केही गर्न सकेका छैनौँ, अनुगमन पनि गर्न सकेका छैनौँ। बजारको डेट एक्सपायर भएका वस्तु औषधिहरू बिक्री गर्दा पनि हामीले केही गर्न सकेका छैनौँ। 100 ग्राम भने चाहिँ एउटा डिब्बा छ भने त्यसमा 90 ग्राम मात्रै हुन्छ, त्यसको पनि अनुगमन गर्न सकेका छैनौँ। हामीबाट खास केही भएको छैन। तर त्यो सबै चाहिँ, तर अर्को चिज छ, राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्कमाथि आम जनताले कति विश्वास गरेका छन्, अनुभूति के छ त? त्यसै अनुसार मूल्य वृद्धि घटेको अनुभूति भएको छ त? छैन। किनभने तपाईँलाई बसमा चढ्न जानुहुन्छ, सरकारले 500 है भाडा दर भन्दै आउँछ, विभिन्न न्यु बनाएर तपाईँलाई 800 ल्याउँछ, 300 त बढी लिन्छ, त्यो 300 को त राष्ट्र ब्याङ्कको तथ्याङ्कमा आउँदैन। यस्ता कारणले गर्दा एक। दोस्रो कुरा तपाईँको औसतमा घटेको हो, तर आम जनताले प्रयोग गर्ने निम्न वर्ग र मध्यम वर्ग र निम्न मध्यम वर्गले आफ्नो बजेटको जति पैसा खर्च गर्छ त्यसको जति बजेट खर्च गर्छ त्यसको 57% उसले खाद्यान्न आफ्नो खानेकुरामा खर्च गर्नुपर्छ। तर खानेकुराहरूमा मूल्य बढेको छ धेरै। अनि खानेकुरा बाहेकको वस्तुहरूमा पनि शिक्षामा मूल्य बढेको छ, प्रोभिजनल गुड्समा मूल्य बढेको छ। हो, गाडीको मूल्य चाहिँ बढेन होला बिचमा, समग्रतामा आयो नि। यो बिचमा तेलको मूल्य नि कम भएको थियो, त्यो सबैले त देखियो।
डाक्टर
एक अर्को कुरा तपाईँलाई मूल्यमा बडा चाहिँ नि गम्भीर हुनुपर्ने छ सरकारले, राज्यले। अस्ति भर्खर आएको चाहिँ नि राष्ट्र ब्याङ्कको प्रतिवेदन हेर्नुहोस्, तराईमा 5.14% मूल्य वृद्धि भएको छ, जबकि तराईमा सबभन्दा कम मूल्य वृद्धि हुनुपर्ने थियो। किनभने तराई उत्पादनको भण्डार हो, औद्योगिक दृष्टिकोणले पनि कृषि उत्पादनको दृष्टिकोणले पनि हो नि। त्यहाँ चाहिँ के छ, बाटोघाटो सिधा छन्, सहज छ, ढुवानी नि कम पर्ने हो नि। अर्को कुरा, भारतबाट अधिकांश कुरा हामी आयात गर्छौँ, त्यो नाका त्यहीँ छन्, भन्सारका बिन्दुहरू त्यहीँ छन्। त्यो आपूर्ति व्यवस्था चाहिँ के भएछ त भन्दा उल्टो भयो कि भएन? काठमाडौँभन्दा त्यहाँ त कम हुनु पर्थ्यो नि। त्यस कारणले यो मूल्यवृद्धिको जुन तथ्याङ्क छ यसलाई राष्ट्र ब्याङ्कले नै रिभ्यू गर्नुपर्छ, यसको बास्केटलाई रिभ्यू गर्नुपर्छ, यसको चाहिँ नि एसेसमेन्ट गर्ने तरिकालाई गर्नुपर्छ। त्यस कारणले गर्दा यो ठ्याक्कै मान्छेले अनुभूति गरेका छैन।
साहब, जस्तो
अब अर्को लगानीको कुरा गर्नुभयो, वैदेशिक लगानी भनेको अहिले वैदेशिक लगानीमा प्रतिबद्धता जति आएको छ त्यसको 25% भन्दा बढी प्राप्त गर्न सक्छ। वर्षभरिमा 12 अर्ब रुपियाँ आउँछ, जबकि तपाईँलाई चाहिँ 5 देखि 6 खर्ब रुपियाँ बराबरको पुँजीगत लगानीमा कमी छ, पुँजीगत लगानीमा कमी छ। जिडिपीमा हामीले निर्धारित जिडिपी हासिल गर्न भने 12 अर्ब रुपियाँले केही हुन्छ? हुँदैन नि। त्यस कारणले वैदेशिक लगानी आएको छैन। वैदेशिक लगानी नआउनुको कुरा कारण चाहिँ के हो भने हाम्रो आन्तरिक कारण विशेष गरेर बढी त्यो चाहिँ हाम्रो नीतिगत स्पष्टता धेरै ठाउँमा धाउनु पर्ने र वैदेशिक लगानीकर्तालाई दुःख दिने प्रवृत्तिले गर्दा पनि वैदेशिक लगानी सबै कुरा यहाँको अवसर हेरेर सम्भावना हेरेर लगानीकर्ताले लगानी त गर्छु भन्छ, त्यो जसलाई हामीले प्रतिबद्धता व्यक्त गरे भन्छौँ, आशय व्यक्त गरे भन्छौँ, तर लगानी गर्नलाई त उसले खल्तीबाट ब्याङ्कबाट झिकेर यहाँ पैसा खन्याउनु पर्छ। त्यति बेला उसले बडा विचार गर्छ,
अघि यहाँले भन्नु पनि जस्तो बजेटको कुरा गर्नु पनि, अब यो अन्तरिम सरकार जान जान लागेको छ। अब यो अर्थमन्त्री, अहिलेका अर्थ मन्त्रालयका चाहिँ अधिकारीहरूले अब ल्याउने सरकारले 19 खरब 20 अरबको बजेट ल्याउनुपर्छ भन्ने एउटा धारा तोकेको अवस्था छ। अब मुलुकको आम्दानी 12 खरब हुँदैन, राजस्वले 12 खरब उठ्दैन, रेमिट्यान्स घट्दो अवस्थामा छ, अझ त्यो कम हुने स्थिति छ, आयात निर्यातै थप हुने स्थितिमा छ, अझ घट्ने अवस्था छ। तर हामी चाहिँ डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि जब गणतन्त्र आयो नि त्यति बेलादेखि होडबाजी, कसले कुन सरकारले चाहिँ कुन अर्थमन्त्रीले बजेट बढी ल्याउने, सिलिङभन्दा पनि बढी आम्दानीभन्दा पनि बढी ल्याउने।
ठुलो बजेट ल्याउने,
अब ल्याउने सरकारले बजेट कस्तो ल्याउनुपर्छ?
बजेटलाई आकारमा ठुलो बढाउनलाई ठिक छ, उहाँहरूले चाहिँ नि आफ्नो उहाँहरूले बाचापत्र भन्नुभएको थियो म्यानिफेस्टोमा राखेको 5 वर्षमा $3000 पुर्याउँछौँ प्रति व्यक्ति आय, 7% वार्षिक औसत ग्रोथ गर्छौँ र 100 खर्बको 100 अर्ब अमेरिकी डलर बराबरको अर्थतन्त्र निर्माण गर्छौँ भने हो नि त्यो हो। अब त्यसको लागि उहाँहरूले त्यसैले हेर्दा बजेट भोलिका दिनमा त बढाउनु पर्नेछ, तर पहिलो वर्ष उहाँहरूले बजेटको आकार बढाउनुभन्दा बजेटको गुणस्तरीय बढाउनमा लाग्नुपर्छ। बजेटको गुणस्तरीयता बढाउने भने के हो भन्दा थोरै पैसाबाट धेरै काम गर्ने ठाउँहरू कहाँ छन्, हिजो खेर जाने ठाउँहरू कहाँ छन्, नचाहिएका प्रोजेक्टहरू कहाँ छन्, तिनलाई कहाँनिर घटाउन सकिन्छ भन्दा बजेटको आकार चाहिँ धेरै नबढाउने हिजोको भन्दा, तर त्यसको प्रभावकारिता बढाउने, त्यसमा पुँजीगत खर्च पुँजीगत विनियोजन बढाउने, निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गर्ने खालका वातावरण र प्रबन्धहरू गर्ने। त्यसो गर्यो भने सरकारको बजेट ठुलो भएरै मात्रै ग्रोथ हुने होइन। ग्रोथ हुनलाई त तपाईँको के हुन्छ भन्दा निजी क्षेत्रको पैसा पनि ब्याङ्कमा थुप्रेको पैसा त्यो उत्पादनमा आउनु पर्यो, प्रतिष्ठानहरूको विकासमा आउनु पर्यो, कारखाना खोल्नमा आउनु पर्यो, अनि त तपाईँको ग्रोथ त त्यसपछि भइहाल्छ नि। ग्रोथलाई त भइहाल्छ। ग्रोथ जब हुन्छ प्रति व्यक्ति आय बढ्छ, अनि प्रति व्यक्ति चाहिँ डलरमा पनि तपाईँको बढ्छ र तपाईँको निकासी चाहिँ लाई हामीले पैठारीलाई प्रतिस्थापन गर्न थाल्छौँ है। अनि वैदेशिक मुद्राको सञ्चितमा नि हाम्रो धेरै प्रभाव पर्दैन, नराम्रो प्रभाव पर्दैन। त्यस कारणले बजेटलाई तपाईँले पहिला त गुणस्तरीय बनाउनु पर्यो। हिजो 100 रुपियाँले भएको काम छ भने 80 रुपियाँमा गर्ने प्रबन्ध मिलाउनु पर्यो। अब प्रशासनिक
पूँजीगत खर्च बढाउनु पर्यो, साधारण खर्च
खर्च, अब तपाईँलाई अर्को चुनौती अहिले के छ भने तपाईँले हिजोसम्मको बजेटलाई हेर्नुभयो भने 51% मात्रै राजस्व उठ्यो। 1480 उठाउने, 14 खर्ब 80 अर्ब राजस्व उठाउने भने 51% उठ्या छ। कति महिनामा? 8 महिना 5 दिनमा। बजेट, टोटल बजेट नै 50% खर्च भएको छ। पुँजीगत खर्च कति भएको छ? उहाँहरूले 407 अर्ब राख्नु भएको थियो यो चालु आरबमा जसले बजेट प्रस्तुत गर्नुभयो त्यसको 19% मात्र खर्च भएको छ
2 खरब ऋणात्मक अवस्थामा छ।
होइन। अब तपाईँको तर उतातिर तपाईँले फाइनान्सिङको बजेटमा चाहिँ झन्डै 60% खर्च भयो। केमा गयो? त्यो सामा ब्याज भुक्तानीमा गयो। चालु खर्चको ब्याज भुक्तानीमा गएको छ। चालु खर्च धेरै जाँदाखेरि त्यो 55% भएको छ। र त्यो वित्त व्यवस्थापनमा गएको पैसा कहाँ गयो भने सामा भुक्तानीमा गएको छ।
यहाँ एउटा वरिष्ठ अर्थशास्त्री भएको नाताले यो सरकारले यसको सिलिङ छ नि, बजेटको सिलिङ कति, 15 खरब, 16 खरब, 18 खरब, कति कति ल्याउँदा चाहिँ ठिक हुन्छ डाक्टर साहब? ल,
अहिले उहाँहरूले सुरुका दिनमा तुरुन्तै आम्दानी बढाइहाल्न सक्ने सम्भावना कमै हुन्छ। 6 महिना, 8 महिना, 10 महिना लाग्छ। त्यस कारणले उहाँहरूले यसैपालि तपाईँले 50% खर्च अहिलेसम्म भएको छ भने 3 महिनामा खर्च गर्नु 15 खर्ब मात्र चाहिँ होला है। भनेपछि अब त्यो बजेटको आकार देखाउने होइन, खर्च गर्ने खालको ल्याउनु पर्यो क्या। तपाईँले चालु खर्चमै पनि त्यहाँ पैसा जहाँ राख्नुहोस् त्यहाँ आवश्यक मात्रै छ, जहाँ आवश्यक छैन त्यहाँ राख्नुहोस्, जहाँ कटाउन सकिन्छ त्यहाँ कटाइदिनुहोस्। राखेपछि खर्च हुनैपर्छ, किन भन्दा त्यो सेवा सुविधासित जोडिन्छ चालु खर्च पनि। औषधि सुविधा होला, जेलमा जाने सुविधा होला, सुरक्षाकर्मीहरूका सुविधा होलान्, तलब चाहिँ नि होला, अन्य चाहिँ नि प्रोग्राम तालिममा जाने होला, त्यो पनि त खर्च त हुनु पर्यो। राख्दाखेरि आवश्यकताको आधारमा मात्रै विनियोजन गर्नुहोस्। विनियोजन गरेको चाहिँ सबै 100% 100% खर्च गर्ने प्रबन्ध गर्नुहोस्। अर्को विनियोजन पुँजीगत खर्च चाहिँ भनेको सरकारको पुँजीगत खर्च जति बढ्न थाल्यो बढ्यो त्यसको आधारमा अनुपातमा 2 खण्ड 3 गुणा चाहिँ कति हुन्छ, 2.5 गुणादेखि 3 गुणासम्म चाहिँ नि निजी क्षेत्रको लगानी बढ्न सक्छ। त्यस कारणले तपाईँलाई अहिले हामीले साँच्चै भन्ने हो भने 8 खर्ब जति चाहिँ तिनवटा तहको सरकारले गरेर 8 खर्बभन्दा बढी चाहिँ पुँजीगत खर्च हुनुपर्छ। पुँजीगत खर्च नै हुनुपर्छ र त्यो गुणस्तरीय हुनुपर्छ। पुँजीगत खर्च मात्रै भएन, त्यो गुणस्तरीय पनि हुनुपर्छ। किन भन्दा खर्च भएपछि त्यो खर्चले दिएको सिर्जना गरेको सम्पत्तिको बजार मूल्य कति छ हेर्दाखेरि 100 रुपियाँ खर्च गर्नुभयो राज्यको बजेटबाट भने बजारमा बिक्री गर्दा 100मा नभए नि 90मा त बिक्री हुनु पर्यो नि त्यो। अहिले त 30 रुपियाँ पनि बिक्री हुँदैन। त्यस कारणले है
हामी कार्यक्रमको अन्तमा छौँ। अब हाम्रो नेपालको नि पछिल्ला कालखण्डलाई हेर्ने हो भने यहाँको अर्थव्यवस्था परनिर्भर छ। हामीलाई दाताले कति दान दिन्छ, कति ऋण दिन्छ भन्ने एउटा छँदैछ भने अर्कोतर्फ जसरी हामी आयातमा हाम्रो चाहिँ भर परेको र अर्को रेमिटेन्समा, यो चारवटा कुरा हामीले गर्दाखेरि अहिले विश्वमा एउटा युद्ध चलिरहेको छ, तनाव भएको अवस्था छ। अमेरिका इजरायलले जुन इरानमाथिको हमला, त्यसपछि मध्यपूर्वमा रहेका हाम्रो 30 लाख नेपालीको काम प्रभावित र अहिले दैनिक 2000 मानिसहरू रोजगारीमा जाने अवस्था बन्द भएको अवस्था छ। यसले नेपालमा कसरी अर्थतन्त्रलाई म्याच गर्न सक्छ ल बताउनु?
अब अहिलेको जुन छ नि सबभन्दा ठुलो चुनौती त यो उसले भने एउटा ग्लोबल्ली तपाईँले यो 3-4 दिनभित्र विश्वको ग्यास र तेलको भण्डारको 1/4 भाग डढेर गइसक्यो। यसको असर अब विश्वमै परिसक्यो। अमेरिकामा यो युद्ध भएपछि 27% बढेछ त्यो इन्धनको मूल्य। हामी कहाँ पनि यहाँले देखिहाल्नुभयो, बढेर आइसक्यो। अब यसलाई व्यवस्थापन गर्ने चुनौती त छँदैछ। अर्को ठुलो व्यवस्था भन्दा हाम्रो विदेश जति मान्छेहरू गएका छन् त्यसको ठुलो अंश भनेको 19 लाख, अहिले प्रभावित देशहरूमा 19 लाखभन्दा प्लस मान्छे गएका छन्। त्यो क्षेत्रबाट 55 देखि 60% विप्रेषण रकम नेपालमा आउँछ। अब एउटा चुनौती के छ भने अब जब युद्ध लम्बिँदै गयो भने त्यो हाम्रा मान्छेहरूलाई एउटा रिस्क्यु गरेर यहाँ ल्याउने चुनौती अर्को छ भने अब ती मान्छेहरूले जति ऊ पठाउँथे नि विप्रेषण त्यो त आउँदैन, उनीहरू नै फर्केपछि आउँदैन र जाने मान्छे जानलाई हामीले उनीहरूले पनि रोकिसक्यो, हामीले पनि पठाउने कुरा पनि रोकिसक्यौँ। त्यस कारणले गर्दा एउटा त वैदेशिक मुद्रामाथिको चाप बढेर जान्छ, अब त्यसलाई व्यवस्थापन गर्नुपर्ने छ भने अर्कातिर चाहिँ तपाईँको त्यो जनशक्तिलाई उचित व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ फेरि त्यसले केही अवसर पनि दिन्छ। त्यो जनशक्तिलाई यहाँ ल्याएर उपयुक्त काम र उनीहरूको हात गोजीमा केही दाम हालिदिन सक्यौँ भने उनीहरूले आफ्नो ठाउँ पनि त विकास गर्छन् नि।
तर त्यसको लागि पैसै चाहियो होला नि त।
त्यसको लागि चाहिँ पैसा पनि चाहियो, सोच पनि चाहियो, योजना पनि चाहियो, कार्यक्रम पनि चाहियो, कार्ययोजना पनि चाहियो। त्यसको लागि तपाईँले तिनवटा तहका सरकार मिलेर काम गर्नुपर्छ, सबै राजनीतिक दलहरू मिलेर काम गर्नुपर्छ। हिजो रविजीले एउटा चाहिँ नि हिजोको राजनीतिक दलहरूलाई गाली गरेर मात्रै हुँदैन, उहाँहरूको योगदान पनि छ भनेर पनि भन्नुभएको छ है। त्यसलाई व्यवहारमा उतार्नु भयो भने अब हामी चाहिँ हिजोको जस्तो अरू त्यो हिजोको चाहिँ लगावसित लाग्नु हुँदैन। हामी आफ्नो बोली वचन व्यवहार काम गराई सबैमा शुद्धिकरण आउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यसलाई उहाँहरूले यदि रविजीले हिजो जति कुरा भन्नुभयो नि त्यसको 60% कार्यान्वयन गर्नुभयो भने चाहिँ उहाँहरू धेरै सजिलो बाटोतर्फ जानुपर्छ।
तर डाक्टर साहब,
तर अहिले युद्धले एउटा ठुलो चुनौती थपिदिएको छ। एउटा स्रोतको व्यवस्थापनमा मूल्य बढेर जान्छ, मूल्य वृद्धिलाई कसरी चाहिँ उ गर्ने, अनि निर्माण व्यवसायीहरूले चाहिँ नि निर्माण होलिडे कायम गर्नुपर्छ, अब हामी निर्माण गर्न सक्दैनौँ भनेर भनिसके। उनीहरूसित बसेर छलफल गर्नु पर्यो कि निर्माण कार्यलाई न्यूनतम भन्ने नि अगाडि कसरी बढाइराख्न सकिन्छ भन्ने कुरा त्यहाँनिर छलफल पनि गर्नु पर्यो। त्यस कारणले यो आन्तरिक र बाह्य दुईटै पक्षलाई एउटा ठाउँमा राखेर विश्लेषण गरेर, चुनौतीहरूको पहिचान गरेर, समस्याको पहिचान गरेर त्यहाँभित्रबाट व्यवहारिक ढङ्गले समाधान खोज्नुपर्छ।
अब परनिर्भरताको कुरा गर्दा नि डाक्टर साहब, अब जुन खालको अहिले विश्वमा भइराखेको लडाइँ छ नि, तनावले चाहिँ अब नेपालको अर्थतन्त्र यो आर्थिक सङ्कटमा जाने हो अथवा कोल्याप्सतिरै जाने हो भनेर केहीले चिन्ता पनि गर्न थालेको छ। त्यो डर र त्यो भय छ कि छैन त?
चिन्ता छ, म आफै चिन्तित छु अहिले। हेर्नुहोस्, म आफै चिन्तित छु। तपाईँको हाम्रो आपूर्ति व्यवस्था कस्तो होला, राज्य कसरी चल्ला भनेर म आफै चिन्तित छु। तपाईँले अमेरिकाको अहिलेसम्म झन्डै 1 ट्रिलियन डलर खर्च भइसक्यो उनीहरूको, र हुन त चाहिँ 11 बिलियन डलर भनेर त्यहाँको सरकारी उसले भन्यो, तर विभिन्न चाहिँ युनिभर्सिटीहरूले गरेको आकलन गर्दा 950 बिलियन डलर खर्च भइसक्यो भनेर आइसक्यो। र तपाईँको त्यो अमेरिकाले अब एउटा वारफेयर कस्ट डाइरेक्ट कस्ट भयो, डाइरेक्ट प्रत्यक्ष रूपले भएको कस्ट त छँदैछ, त्यो 11 अर्ब डलर हो। तर त्योभन्दा बाहेक अमेरिकी लगानीमा भएका ती चाहिँ नि रिफाइनरीहरू डढेर गए, स्टेसनहरू डढे, प्लान्टहरू डढेर गए। अमेरिकी लगानी अब त्यहाँ नरहने अवस्था छ त्यहाँ। त्यसले गर्दा रोजगारीमा पर्ने प्रभाव, विश्व स्टक मार्केटमा पार्ने प्रभाव, त्यसले इन्फ्लेसनमा पार्ने प्रभाव, आपूर्तिमा पार्ने प्रभाव र त्यो व्यक्तिहरूको मान्छेको अहिलेको युवाको व्यवस्थापन गर्न सकेन भने सडकमा आउने विद्रोह सम्झिरहेको छु म, हुनसक्छ।
अर्को हुनसक्छ। भनेपछि अब यसलाई जटिल रूपमा एउटा संवेदनशीलतर्फ लिएन भने अर्थतन्त्र कोल्याप्स पनि खतरा छ।
त्यस कारणले गर्दा अर्थतन्त्र कोल्याप्स भन्ने शब्द भन्नुभन्दा पनि असाध्यै चुनौतीपूर्ण घडीमा जाने। तपाईँले अहिले परनिर्भरताको कुरा गर्नुभएको थियो, वैदेशिक सहयोग पनि के हुन्छ भन्दा जब दिने देशहरू आफ्नै उल्झनमा लाग्छन्, आफ्नै खर्चमा लाग्छन्, होइन, र तपाईँको विश्वमा युद्धको लागत बढेर जान्छ, युद्ध खर्च बढेर जान्छ भने कल्याणकारी क्षेत्रमा आउने सहायताहरू पनि घटेर आउँछन्, खाद्य सुरक्षाको सङ्कट आउन सक्छ। त्यस कारणले गर्दा यो चाहिँ तपाईँको परनिर्भरताको त हामी त्यसै परनिर्भर नै थियौँ, व्यापारमा पनि परनिर्भर, स्रोतमा पनि परनिर्भर थियौँ। तर त्यो परनिर्भरतालाई अझै बढ्न नदिनको लागि चाहिँ हामीले केही केही कुरा सेक्रिफाइस गर्नुपर्ने हुन्छ। हाम्रा चाहिँ त्यो कुरा राज्य सत्तामा जानेहरूबाट नै त्यो कुराको प्रारम्भ हुनुपर्छ।
त्यो तत्कालै गर्नु पर्यो, त्यो तत्कालै गर्नु पर्यो। हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद छ, नमस्कार छ यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार।
दर्शकवृन्द, आज हामीसँग हुन्थ्यो वरिष्ठ अर्थशास्त्री प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। आजको कार्यक्रम यही सकिन्छ। मुलाकात सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।